यहाँ देख्न सक्नुहुन्छ श्री महाकाल शनिदेव मन्दिर भनेर लेखिएको छ। यहाँ चाहिँ धेरैजसो मान्छेहरू ग्रह काट्नको लागि नै आउने गर्दछन्। टाढा टाढा तपाईँहरूले पूर्वदेखि पूर्व ताप्लेजुङ पाथिभरा मन्दिरदेखि लिएर पश्चिममा भएका स्वर्गद्वारी मन्दिर, मुक्तिनाथ मन्दिरहरूको पनि भ्लग हेर्न सक्नुहुनेछ मेरो।
हेलो गाइज, नमस्ते एभ्रिबडी। म सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइज, आज चाहिँ म तपाईँलाई नयाँ ठाउँको नयाँ ब्लग देखाउने क्रममा चाहिँ धरान तिनकुनेको सेरोफेरो देखाउँदैछु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। र तपाईँहरूलाई म तिनकुनेको सेरोफेरो ब्लगमा देखाउँदैछु, के कस्तो लाग्छ हेर्नुहोला।
यहाँ चाहिँ एउटा विश्वकर्मा बाबाको मन्दिर छ गाइज, धरान तिनकुनेमा।
यो चाहिँ धरान तिनकुने हो गाइज।
म तपाईँहरूलाई त्यही धरानमा भएको चाहिँ विश्वकर्मा बाबाको मन्दिर र शनि ग्रह काट्ने शनि मन्दिरको चाहिँ यहाँनिर भ्युज देखाउँदैछु, देख्न सक्नुहुन्छ। यो अगाडिको चाहिँ विश्वकर्मा बाबाको मन्दिर हो। तपाईँहरूलाई म छेउबाटै देखाउँदैछु, देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ धरान तिनकुने भनेर चर्चित नाम हो गाइज, यो चाहिँ धरान तिनकुने। र तपाईँहरूलाई म देखाउँदैछु यहाँ बाबा विश्वकर्मा मन्दिर धरान 8 भनेर लेखिएको छ यहाँनिर, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ धरान तिनकुनेको मन्दिरको चाहिँ देखाउँदैछु ब्लग। यहाँनिर देखिराख्नु भएको छ तपाईँहरूलाई अहिले विश्वकर्मा बाबाको मन्दिर। यहाँनिर नयाँ गाडीहरू चाहिँ यहाँनिर एकपल्ट ल्याएर पूजाआजा गर्ने र मात्रै चलाउने गरिन्छ, किनकि गाडीहरूको पूजा गर्ने ठाउँ भएकोले गर्दाखेरि चाहिँ यहाँनिर अनिवार्य रूपमा ढिलो चाँडो भए पनि मान्छेहरूले ल्याएर चाहिँ पूजा गर्ने गर्नुहुन्छ। र साइडमा यहाँ अहिले चाहिँ नयाँ मन्दिर पनि बनेको छ, भर्खरै छेउमा भएको, यहाँ देखाउँदैछु म तपाईँहरूलाई। यो पनि बाबा विश्वकर्मा मन्दिर हो, विश्वकर्मा मन्दिरकै हो यो पनि नयाँ बनेको अहिले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यी बाबा विश्वकर्मा मन्दिर भनेर लेखिएको छ यहाँनिर, देख्न सक्नुहुन्छ धरान 8। यो चाहिँ गाई चाहिँ नयाँ हो, अहिले बनेको चाहिँ नयाँ विश्वकर्मा बाबाको मन्दिर। र म तपाईँहरूलाई चाहिँ यसरी चाहिँ गाडी घोडाहरू किनेर लिएर हिँड्नुहुन्छ भनेदेखि चाहिँ नयाँ र पुरानो गरी दुइटै बाबा विश्वकर्मा मन्दिरको चाहिँ दर्शन गर्नुहोला भनेर चाहिँ यहाँनिर आएर तपाईँहरूलाई देखाउँदैछु। धरान तिनकुने, धरान 8मा पर्दछ गाई चाहिँ तिनकुने। र म तपाईँहरूलाई शनि मन्दिरको पनि देखाउनु पर्यो भनेर चाहिँ यहाँनिर जमर्को गर्दैछु। तपाईँहरूलाई शनि ग्रह दशा चलेको छ भनेदेखि चाहिँ यहाँनिर आएर शनि मन्दिरको दर्शन गरेर पूजापाठ गरेर शनि ग्रह कटाउन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको 8-12 ग्रह दशा चलेको छ भने चाहिँ यहाँनिर शनि मन्दिरमा आएर पूजाआजा गरेर ग्रह दशा काट्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ श्री महाकाल शनिदेव मन्दिर भनेर लेखिएको छ। यहाँ चाहिँ धेरैजसो मान्छेहरू ग्रह काट्नको लागि नै आउने गर्दछन्। टाढा टाढादेखि पनि शनि ग्रहहरू चलेको झै झगडा हुने, लापा हुने र अशुभ फलिफाप हुने जस्तो भयो भनेदेखि चाहिँ मान्छेहरू यहाँनिर आएर महाकाल शनिदेव मन्दिरमा पूजाआजा गरेर चाहिँ राम्रो होस् भनेर चाहिँ प्रार्थना गरेर पूजाआजा गर्ने गर्नुहुन्छ। र म तपाईँहरूलाई चाहिँ यहाँनिर यहाँको विशेष भनेको चाहिँ यहाँ तिनकुने धरान तिनकुनेको विशेष भनेको चाहिँ बाबा विश्वकर्मा मन्दिरको पूजाआजा गर्ने ठाउँ र ग्रह शनि ग्रह काट्ने शनिदेवको मन्दिर भएकोले चाहिँ शनि मन्दिर भएकोले चाहिँ यहाँनिर विशेष ठाउँ भएकोले गर्दाखेरि म तपाईँहरूलाई यहाँको सेरोफेरो भ्युजमा देखाएको हो र भ्लगमा खिचेर तपाईँहरूलाई प्रस्तुत गरेको हो गाइज। तपाईँहरूले नराम्रो नसोच्नु होला। र गाइज तपाईँहरूलाई चाहिँ यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू हेर्न मन छ भनेदेखि चाहिँ सन्तोष 2814 भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुहोला, ताकि मैले नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग हाल्दाखेरि तपाईँको मोबाइलमा पनि पुग्नेछ र तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ नयाँ नयाँ भ्लगहरू मेरो प्रोफाइल खोलेर। र सन्तोष 2814 भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुहोला। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भ्लगहरू चाहिँ यसमा अपलोड गर्ने गरेको छु मैले। तपाईँहरूले पूर्वदेखि पूर्व ताप्लेजुङ पाथिभरा मन्दिरदेखि लिएर पश्चिममा भएका स्वर्गद्वारी मन्दिर, मुक्तिनाथ मन्दिरहरूको पनि भ्लग हेर्न सक्नुहुनेछ मेरो सन्तोष 2814 ब्लगमा। सन्तोष 2814 ब्लगमा मैले हरेक ठाउँको हरेक नयाँ नयाँ ठाउँको नयाँ नयाँ ब्लगहरू प्रस्तुत गरिसकेको छु गाइस, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अरू पनि यस्तै गरी नयाँ नयाँ ठाउँको नयाँ नयाँ ब्लगहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले सन्तोष 2814 ब्लगलाई चाहिँ सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ गाइज। तपाईँहरू सबैजनाले चाहिँ सन्तोष 2814 ब्लगलाई हेर्नुहोला र जय बाबा विश्वकर्मा भन्नुहोला। जय बाबा विश्वकर्मा भनेर चाहिँ विश्वकर्मा मन्दिरको दर्शन गर्नुहोला। तपाईँको पनि राम्रो भलो हुनेछ गाइज। र नबिर्सिनु होला सन्तोष 2814 ब्लगलाई सब्सक्राइब गर्नलाई। यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ ब्लगहरू म प्रस्तुत गर्नेछु। तपाईँहरूलाई आज चाहिँ मैले छोटो मिठो ब्लग प्रस्तुत गरेको छु धरान तिनकुनेको। के कस्तो लाग्यो गाइस हेरिसकेर कमेन्टमा बताउनु होला। लाइक, कमेन्ट र ब्लगलाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको गाइस एउटा लाइक, एउटा कमेन्ट र एउटा सब्सक्राइबले मलाई फेरि यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ ब्लगहरू चाहिँ प्रस्तुत गर्ने ऊर्जा मिल्नेछ। र तपाईँहरूलाई म आज चाहिँ धरान तिनकुनेको ब्लगले मनोरञ्जन गराउँदै, देखाउँदै र बुझाउँदै यहाँको विशेषता भन्दै तपाईँहरूलाई म छोटो मिठो ब्लग अन्त्य गर्न चाहन्छु।
गाइज, आज तपाईँहरूलाई मैले धरान तिनकुनेको भ्लग देखाएको छु। के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते, bye bye guys.
Bye bye. Bye.
Bye.